आफू सामान्य बिरामी भएको खबर ठेक्काबट्टाको कामले नेपालगञ्ज गएका श्रीमानलाई पुर्याउँछिन्। श्रीमानले गाउँको मेडिकलमा उपचार गर्ने सल्लाह दिन्छन् र उनी जिल्लाकै अस्पताल र मेडिकलमा उपचार गराइरहेकी थिइन्। गाउँको मेडिकलमा निको नहुँदा श्रीमान चिन्तित हुन्छन् र यता आफू ठेक्काबट्टाको काममा आएका काम नसकेर फर्किन मिल्दैन भनी त्यो सानो काखको दुधे बालकलाई लिएर यतै नेपालगञ्ज आऊ, उपचार गरेर सँगै जाउँला भनी नेपालगञ्ज बोलाउँछन् उनका श्रीमानले। त्यसपछि उनी बाँच्ने ठूलो आशासहित उनी घरको सबै चाँजोबाजो मिलाएर एक दुधे बालक काखमा च्यापेर रुकुम पश्चिमको 8-20 कोट नगरपालिका 9 बटाला सुन्दरपानीकी 28 वर्षीय धर्म कुमारी बटाला बेलुका 5:30 बजे 32 महिनाको छोरा किरण बटालासहित राडी भन्ने ठाउँबाट ना 3 ख 3788 नम्बरको नाइट बस चढिन्। बस चढेपछि धर्म कुमारी बटालाले त्यसको जानकारी आफ्नो श्रीमानलाई दिन्छन् र गाडीमा चिने जानेको कोही नहुँदा काखको बालकलाई नै आफ्नो रात्रिकालीन यात्राको साथी अनि बिरामी अवस्थाको सहारा सम्झिँदै यात्रा गरिरहेका हुन्छन्। बीच बाटोमा उनलाई उल्टी हुन्छ। वरपर सबै सिटका मान्छेहरू मस्त निन्द्रामा हुन्छन्। उनी आत्तिन्छन् र काखको बच्चालाई उल्टाइ पल्टाइ पार्छिन्। बिचरा त्यो अबोध बालकलाई के थाहा, धेरै पटक बिउझाउने कोसिस गर्दा पनि ऊ बिउझँदैन। उनलाई उकुस मुकुस हुन्छ र सोध्छिन् कि बाटोमा मलाई केही भइहाल्यो भने यो काखको छोराको के हाल होला। फेरि पनि उनी कोसिस गर्छिन् बच्चालाई उठाउने, तर बच्चा बिउजिँदैन। उनलाई अन्तिम अवस्थाले च्याप्दै जान्छ, तैपनि उनले हिम्मत जुटाइरहन्। अन्तिम तागतले भए पनि बच्चालाई दुध चुसाउँदै भोलि बिहानसम्म बाँच्न सकौँ र काखको छोरालाई उसको बुवाको जिम्मा लाउन पाऊँ भन्ने कामनासहित छटपटाउँदा छटपटाउँदै पनि निर्दयी भगवानले उनको पुकार सुनेनन् र आफू सदाको लागि निदाउँछिन्। उता श्रीमतीलाई सकुशल नेपालगञ्जमा स्वागतको प्रतीक्षामा बसेका दलबहादुर बटाला एका बिहानै श्रीमतीलाई सदाको लागि गुमाउन परेको खबर सुन्दा छाँगाबाट खसे झैँ हुन्छन्। उनी बिहानको 5:45 बजेतिर गाडी लगेर बस आउने ठाउँ कोहलपुरको 10 बिघा पुग्छन्। रोइरहेको त्यो अबोध बालकलाई देख्छन्। आफ्नो काखमा लिएर चुम्बन गर्दै त्यहाँ आफन्तको जिम्मा लाएर उनले अस्थित भइसकेकी श्रीमती धर्मकुमारीलाई तत्कालै त्यही नर्सिङ स्टाफ बोलाएर चेक जाँच गर्न लाउँछन्। अब उहाँलाई जीवित पार्ने सम्भावना छैन भन्ने वाक्यले उनका गहभरि आँसु झर्छन्, चिच्याउँछन्, कराउँछन्। म कस्तो अभागी रहेछु, पहिलाको श्रीमतीले छोडेर अर्कैसँग गई, तर तिमीले त छोडेर नजाऊ प्यारी। अह, केही लागेन। उनको पनि निर्दयी भगवानले पुकार सुनेनन्। उनी सदाको लागि आफ्नो माया गर्ने श्रीमानबाट बिदा भएरै छोडिन्। आमाको काखमा त्यो अबोध बालकलाई भ्रममा फुलाइरहेको यो तस्बिर देख्दा भगवानप्रति मलाई पनि बेसरी गाली गर्न मन लाग्छ। भगवानप्रति विश्वास लाग्न पनि छोडिसक्यो। मृतक धर्म कुमारी बटालाको चिर शान्तिको कामना गर्छु। उहाँको स्वर्गमा बास होस्।